फेरि रोल्पा लिबाङमा र यो घरमा चाहिँ अब यो घरमा करिब 30 वर्षपछि चाहिँ फेरि एकचोटि आउने अवसर जुट्यो महराजीकोमा, म खुसी छु। किन रोल्पा नै हो जहाँ बसेर हामीले जनयुद्धको सम्पूर्ण तयारी पनि गऱ्यौँ, जहाँबाट जनयुद्धको थालनी र विकास पनि भयो र हामीले केन्द्रीय आधार स्वीकार गरियो र म पछिल्लो जनयुद्धको पछिल्लो अवधि 2 वर्ष मैले रोल्पामा नै बिताएको थिएँ। त्यसो हुँदा रोल्पासँग हाम्रो पार्टीको, हाम्रो आन्दोलनको, मेरो आफ्नै व्यक्तिगत एउटा अध्यक्षको नाताले पनि।
हेलो, नमस्ते। हजुर।
ओ मिचो आराम हुनुहुन्छ?
ए ठिक छ।
आराम हुनुहुन्छ? कतिखेर आउनुभयो?
हामी साँझ आएको।
हो।
लाइन लगाएको छ, अगाडि जान दिँदैनन् के।
ए सरो।
माननीय श्री पुष्पकमल दाहाल प्रचण्डज्यू हाम्रो मञ्चमा आइपुग्नु भएको छ। राष्ट्रनायक प्रचण्ड लगायत सम्पूर्ण विशेष अतिथिहरूलाई आम रोल्पालीको तर्फबाट हार्दिक स्वागत छ। कृपया उपस्थित महानुभावहरू, हाम्रो मञ्चमा पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा प्रतिनिधि सभाका सदस्य माननीय श्री पुष्पकमल दाहालज्यू।
ज्यूहरूलाई हार्दिक स्वागत छ। उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू, अब हामी कार्यक्रमलाई सुरु गर्दैछौँ। त्यसैले झाँकी समूहहरू कृपया झाँकी प्रस्तुतिसँगै हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कृपया मञ्चको अलिकति पछाडितिर गइदिनु होला।
अगाडिको बसन्त।
को आयोजना जनयुद्ध स्मृति भ्यू टावरको उद्घाटन समारोहलाई हामी सुरुवाती गर्दैछौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय कृष्णबहादुर महराज्यू लगायतका सम्पूर्ण अतिथि अधिकृत महेन्द्र पराजुलीले सुरुवाती गर्दैछु। आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको निम्ति रोल्पा नगरपालिकाका नगर प्रमुख श्री पूर्ण केसीज्यूलाई अनुरोध गर्दछु। अब म कार्यक्रमलाई सरस्वती अगाडि बढाउन गइरहेको छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका आजका प्रमुख अतिथि श्री पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आजको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। रोल्पा नगरपालिकाको तर्फबाट आजका प्रमुख अतिथिलाई माला लगाएर सुरुवाती गरेपछि कार्यक्रम अगाडि बढ्नेछ। त्यसैले माला लगाइदिनको निम्ति नगर प्रमुख श्री पूर्ण केसीज्यूलाई अनुरोध गर्दछु। रोल्पा नगरपालिकाका नगर प्रमुख श्री पूर्ण केसीज्यूबाट आजका प्रमुख अतिथिज्यूलाई माला लगाएपछि अब हाम्रो कार्यक्रम सुरुवात हुँदैछ। अब हामी आम रोल्पालीका अभिभावक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता तथा प्रतिनिधि सभाका सदस्य माननीय कृष्णबहादुर महराज्यूलाई आजको विशेष अतिथिता ग्रहण गरिदिनको निम्ति अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिका सभापति तथा प्रतिनिधि सभा सदस्य माननीय श्री जयपुरी घरती मगरज्यूलाई आजको विशेष आतिथ्यताको निम्ति अनुरोध गर्दछु। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका संविधान सभाका पूर्व सदस्य माननीय श्री जोगबहादुर महराज्यूलाई आतिथ्यताको निम्ति अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहणको निम्ति लुम्बिनी प्रदेश प्रदेश सभा सदस्य माननीय श्री दिपेन्द्र पुन सिजलज्यूलाई आतिथ्यताको निम्ति अनुरोध गर्दछु। रोल्पा जिल्लाका जिल्ला समन्वय समिति प्रमुख श्री राजबहादुर बुढाज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसैगरी हामीले यो कार्यक्रममा छिमेकी जिल्लाका प्रमुखज्यूहरूलाई पनि आमन्त्रण गरेका थियौँ। प्युठान नगरपालिकाका मेयर श्री अर्जुन कुमार कच्छपतिज्यूलाई आसन ग्रहणको निम्ति मैले अनुरोध गर्दछु। त्यसैगरी उपस्थित महानुभावहरूलाई मैले आसन ग्रहण क्रम जारी नै राखेको छु। रोल्पा नगरपालिका रोल्पा जिल्ला अन्तर्गतका विभिन्न गाउँपालिकाबाट आउनुभएका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू कृपया मञ्चमा आइदिनुहोला। गङ्गादेव गाउँपालिका अध्यक्ष श्री वीरबहादुर खत्री, थवाङ गाउँपालिकाका अध्यक्ष श्री वीरबहादुर गर्ती, सुनिल स्मृति गाउँपालिकाका अध्यक्ष श्री गुणेन्द्र गर्ती, त्यसैगरी लुङ्ग्री गाउँपालिकाका अध्यक्ष श्री दुर्गाबहादुर खड्का, परिवर्तन गाउँपालिकाका अध्यक्ष श्री निमकान्त डागी, सुनछरी गाउँपालिकाका अध्यक्ष श्री आशबहादुर पुन, त्रिवेणी गाउँपालिकाका अध्यक्ष श्री शान्त कुमार ओली, रुन्टीगढी गाउँपालिकाका अध्यक्ष श्री बालाराम बुढा, त्यसैगरी रोल्पा जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री नवराज सापकोटाज्यूलाई म अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अब म आसन ग्रहण क्रमलाई राजनीतिक दलतर्फ जोड्न चाहन्छु। अतिथिको स्वरूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति नेकपा माओवादी रोल्पाका संयोजक श्री सुरेन्द्र थापा गर्तीज्यूलाई अनुरोध गर्दछु। श्री सुरेन्द्र थापा गर्तीज्यू। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति नेपाली काङ्ग्रेस रोल्पाका सभापति श्री किशोर आचार्यज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी नेकपा एमाले अतिथिकै रूपमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष श्री हरिप्रसाद गर्ती मगरज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। राष्ट्रिय जनमोर्चा रोल्पाका प्रमुख ज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट पाल्नुभएका प्रमुख।